जेम्सी अब कहाँ भन्न सक्छ त? जेम्सी लुकेर बसिरहेको छ कहाँ? नवाज दाईको डिस सुनेरै त्यो पागल भएर त्यो डिस सुनेरै आउँछ, अफकोर्स आउँछ।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ अन्तर्गत पर्न सफल भएको छ। टप 8 को माइक चेक अन्तर्गत चाहिँ दशाको पर्फर्मेन्स आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ऱ्याप भन्दा बकवास गर्ने धेरै आफ्नो पालो आएपछि टुवा पर्ने देखे। ऱ्याप भन्दा स्वाङ चल्ने धेरै, यो क्वाचहरू काम छैन बाज्दैन धेरै।
त्यसै गरी अब अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। प्रोफेसर ट्रिक्सको तर्फबाट सङ नसुनेको पनि लामो समय बितिसकेको छ। प्रोफेसर ट्रिक्स र श्री 5 को चाहिँ कोलाबोरेसन आउँदैछ हिपहप साइली भनेर, जसको म्युजिक भिडियो सुटको काम भइरहेको छ। 3 दिन बितिसकेको छ म्युजिक भिडियो सुट भएको। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ राजाको तर्फबाट, सङको टाइटल रहेको छ भाइब। म्युजिक भिडियोको साथमा यो सङ पनि हिजोको दिनमा सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बाराको भाइ पाइजो नवाइजो चखाउँछु बाराको भाइ, राजाको माई खातामा परेपछि घातको हुन्छ त भाइ। सर्कल छ टाइट तर कर गर्दैमा हिँड्दिन सर्कल छ लाई। मेहनत छ भाइ पछि एफोर्ट गर्न गाह्रो राजाको सोको प्राइस। बाराको भाइ पाइजो नवाइजो चखाउँछु बाराको भाइ, राजाको माई खातामा परेपछि।
नवाज अन्सारी भर्सेस जेम्सी यो बिफ दर्शकहरूको आफ्नै धारणा छ, दुवै ऱ्यापरको आफ्नै फ्यान छन्, दुवैबाट चाहिँ क्लियर भइसकेको छ अब डिस आउने नआउने भनेर दुवै ऱ्यापरहरूले खुलाइसक्नु भएको छ। जेम्सीले त लाइभमै नवाज अन्सारीको डिस रियाक्ट गर्दै चाहिँ भाइब हानेको भिडियो अहिले यता कता सामाजिक सञ्जालमा पनि भाइरल रहेको छ।
टिकट चाहिँ काट्नुपर्छ है ब्रो भन्ने अहिले भने पछि फेरि टिकट काट्ने बेलामा रिप्लाई नदियो भने टेन्सन हुन्छ। टिकट काट्दियो जसै काट्दियो फेरि।
अहिले नवाज अन्सारीले जेम्सीलाई हानेको डिस चाहिँ 3 नम्बरमा ट्रेनिङ हुँदा जेम्सीले नवाज अन्सारीलाई हानेको डिस चाहिँ 4 नम्बरमा ट्रेनिङ भइरहेको छ। अब हामीले हेर्न बाँकी रहेको छ नवाज अन्सारीले हानेको डिसलाई चाहिँ उछिन्छ कि उछिँदैन जेम्सीको तर्फबाट नवाज अन्सारीलाई आएको डिसले चाहिँ। नवाज अन्सारीको तर्फबाट आएको डिस चाहिँ 3 नम्बरमा ट्रेनिङ भएको धेरै समय बितिसकेको छ, त्यसकारणले गर्दा जेम्सीको डिस चाहिँ अगाडि बढ्छ नवाज अन्सारीको भन्दा भनेर चाहिँ मेरो विचार रहेको छ, किनभने जेम्सीको डिस त्यही हिसाबले अगाडि बढिरहेको छ र दर्शक र श्रोताको माया पनि पाइरहेको छ। नवाज अन्सारी र जेम्सीको प्रसङ्ग आइरहँदा जेम्सीले चाहिँ डिस हानेका थिए, नवाज अन्सारीसँगै मिस्टर भान्जालाई पनि रिप्लाई गरेका थिए। काभ्रे भन्ने सङमा मिस्टर भान्जाले जेम्सीको लागि सर्ट प्रहार गरेका थिए, त्यसैको रिप्लाई स्वरूप फेरि जेम्सीले चाहिँ रिप्लाई गरेका थिए भने अब मिस्टर भान्जा चाहिँ डिसको तयारीमा हुनुहुन्छ, जुन डिस चाहिँ जेम्सीको लागि रहेको छ।
तेरो केटाहरू भिडियोमा बस्दैन, पर्दैन, अट्दैन, पस्दैन, के कसैले पस्दैन, तेरो बाउको हरेन, पर्दैन, आफै आउँछ, आइज आइज भनी बस्दैन भाइ, जहिले पनि माथि माथि, तल कहिले पनि खस्दैन भाइ, बोलाउँदिन साथी साथी, आँट्छु एकै हाँसिदिन्छु भाइ।
मिस्टर भान्जाको लाइभबाट मैले केही अपडेटहरू पत्ता लगाएको छु। मिस्टर भान्जाको तर्फबाट इसारा एल्बम पनि आउँदैछ, 25वटा ट्र्याक रहेका छन्। 25वटा ट्र्याक मध्ये चाहिँ एक दुईटा ट्र्याकमा चाहिँ सरप्राइज हुनेवाला छ भनेर उहाँले जानकारी गराउनु भएको छ भने जेम्सीलाई हानेको डिस छिटै सार्वजनिक हुँदैछ। जेम्सीको डिस सुनिसकेपछि मिस्टर भान्जाको प्रतिक्रिया के रहेको छ त अबको क्रममा सुन्न सक्नुहुनेछ।
भान्जाको मांस बनाउन कहाँ सजिलो छ त? अनि के अरे मांस आइसक्यो, भान्जा साइड लाग, अनि के अरे तेरो मुटुभरि घाउ लाग्या छ रे, के के भने क्या त्यो हुन्छ नि। म चाहिँ अब चाहिँ एउटा थोरै के भन्नु केटाहरूलाई होइन, मा कसम फेक ग्याङ्स्टरहरू धेरै देखिसकेँ क्या मैले, यो अनलाइन ग्याङ्स्टर क्या, मेसेज गर्ने थर्काउने मुजी एन त्यान यस्तो हो क्या होइन क्या, अरूको यस्तो हुन्छ मा सबजना हिरो मै हुँ, what the fuck, लामो ढग हान्छु टाउको माथि भुँडीभित्र रड, मान्छे चिन्या छस् चिन्ने गर होइन, फेरि चिन्नु चाहिँ पर्यो।
पोर्चुगलमै पर्छ क्या हो।
सबैजनालाई welcome छ, 28जना मध्ये सबैलाई welcome छ। एकैछिनपछि 28बाट माथि जान पनि सक्छ। अनि नयाँ गीतहरू वाइल आउँदैछ। मलाई जेम्सीको डिस चाहिँ मन परेन है, कसम मेरो नाम लिएर गएको रहेछ होइन, मलाई भनेको रहेछ तेरो के अरे घाइते मुटुको उयो अरे यताउता मुटुभरि घाउ लाग्छ अरे यताउता भान्जा सान्जा दिएर गीतहरू आउँदैछ। एल्बमको काम गरिरहेको छु नि त, एल्बमको काम गरिरहेको छु, 25वटा गीत छ एल्बममा है, 25वटा गीत मध्ये अब तिमीहरूलाई सरप्राइज छ है, यस्तो खालको सरप्राइज चाहिँ तिमीहरूलाई अलिकति छिटै पाउँदैन, अलिकति टाइम लाग्छ। डिस रिप्लाई दिनु पर्यो दाजु, आउँछ, अफकोर्स आउँछ। म त्यो चुप्लाएर त कहाँ बस्छु त, म झापा जुधेर म दिइहाल्छु नि। जेम्सी अब कहाँ भन्न सक्छ त? जेम्सी लुकेर बसिरहेको छ, कहाँ बोल्छ त? बोल्दै बोल्दैन नि, मा कसम नवाज दाईको डिस सुनेरै त्यो पागल भएर त्यो डिस सुनेरै रुला जस्तो गरेको थियो। त्यो ठिस भएको क्या, सक्ने मान्छे जस्तो गर्दैन क्या, सक्ने मान्छे जुत्छु भनेर आउँछ होइन।
कस्तो दामी क्वेसन सोध्यो दाइ, कन्सर्ट कता हुँदैछ अरे जेम्सीको करियरमा?
होइन, सिधा कुरा हो, मलाई मतलब छैन क्या कसैको पनि हुन्छ नि। तिमीहरूले सोच्नुपर्ने कुरा हो क्या एउटा आर्टिस्टलाई होइन। नवाज दाइले रुवाइदियो भने कसम क्या, नवाज दाइ हान्दैन, अब मलाई चाहिँ चित्त बुझेन नि त भान्जा सान्जा, म त दिइहाल्छु नि फेरि।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट लीलाको तर्फबाट पर्न सफल भएको छ। अनटाइटल रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
डिक त मेरो हाट छ किनकि चिक छ मेरो खाटमा, कुरा काट्छस् मुजी काट्न सकिन सबैलाई खुसी पार्न। डिक त मेरो हाट छ किनकि चिक छ मेरो खाटमा, त्यो पात मेरो त्यो फल मेरो त्यो बोट मेरो त्यो भोक मेरो त्यो शोक।
अब चाहिँ भने अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। मिस्टर डीको तर्फबाट पनि ब्याक टु ब्याक सङ आइरहेको अवस्थामा यो सङ आउनेवाला छ जस्तो लाग्छ। यो सङ कहिलेसम्ममा आउँछ मिस्टर डीको तर्फबाट म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
यो समय पैसा त्यसैले मैले घडी किने, आफूलाई भन्दा पनि आफन्तलाई बढी चिने। सिकायो पाठ मलाई अभाव र गरिबीले, हातको गाँठले यहाँ सबजना बदलिदिने। गाउँको गोरेटोमा हल्लेर कति।
अर्को अपकमिङ सङको कुराकानी गर्नुपर्दा सन्दीप थापाको तर्फबाट मगरिता सङ आउँदैछ, जसको म्युजिक भिडियो एडिटिङको काम भइरहेको छ। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
समुद्र पारी बसी पिउँछौ तिमी मार्गरिटा, जब देख्छु तिमीलाई बिकिनीमा ओ मामा मिया, तिमीलाई देखेपछि पजुन्छ मेरो माना।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट अडियो सम्बन्धी जानकारी दिन चाहन्छु। मन भारी रहेको सङको टाइटल नार्कोको तर्फबाट यो सङ पर्न सफल भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
धेरै मेहनत गरी किन शब्द लगाइरहेछ मेरो नाममा मुजी झाडी पनि छुटेर गयो सम्बन्ध नि मुजी गलत फ्यामिली सफलताको बाटो भन्दा किन हसल दामी।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।